कर्म गर्ने अधिकार चाहिँ तपाईलाई परमात्माले स्वयं तिमी आफै जिम्मेवारी हौ भनेर अधिकार दिनुभएको हुनाले एउटा गोडा उचाल्नु भनेको कर्म हो। तर म आफै फल प्राप्त गर्छु भनेको चाहिँ दुईटै गोडा उचाल्ने कोसिस गर्नु हो, त्यो सम्भव छैन। त्यसैले हामीले जुन गोडा उचालेर कर्म गर्यौँ, अब पूर्व फर्किनु भन्यो राम्रो कर्ममा लाग्नु भन्यो, उत्तरतर्फ फर्काउनु भन्यो नराम्रो कर्ममा लगाइयो। कस्तो कर्म त? म चारजनाको उदाहरण दिन चाहन्छु हजुरलाई। चारजना व्यक्ति मित्रता थिए। उनीहरूले सानो सानो चिज काम गरेर जीवन व्यतीत गर्थ्यो। असाध्यै उनीहरू मिलनसार थिए। तर एकजना व्यक्तिको सोच परिवर्तन भयो। ए साथी, हामी दिनभरि कमाउँछौँ अनि खान्छौँ, हामी सक्छौँ, हेर यसरी जीवन गुजारा हुन्न, एउटा केही त उपाय निकाल। अर्कोले भनेछ चोरी नगरी त हुन्न है, धनै वृद्धि हुन्न, कमाइयो खाइयो सकियो छैन के गर्नु। अर्कोले भनेछ सानोतिनो चोरेर के जीवन बिताउने। एकजना ठुलो राजदरबारमा गएर हिरा मोती नै चोरौँ न, जिन्दगीभरलाई पुग्ने गरी चोरौँ, एक पटक मात्रै चोरी गरौँ, पटक पटक चोरी काम नगरौँ। अर्कोले सोचेछ चोर्न चाहिँ जाने कसरी नि, अरे मलाई अलिकति सानोतिनो आइडियाहरू छ, म जान्छु नि चोर्न। एकजनाले भने मलाई त डर लाग्छ, म त जान्न। हेर राजदरबारमा जानलाई धेरै टाइम लाग्छ, त्यसो भए हामी दुईजना चोर्न जान्छौँ, तिमीहरू दुईजना चाहिँ कुनै बिचमा चाहिँ भोजन बनाएर बस्नु, हामी चोरेर ल्याउँछौँ, हामीलाई भोजन पकाएर खिलाउनु, भाग्नलाई शक्ति मिल्छ। चारजनाको प्लानिङ भयो, दुईजना तयार भयो, दुईजना भोजन बनाएर बस्यो। त्यो भोजन बनाउनेहरूलाई शङ्का लागेछ। कस्तो शङ्का भने यिनीहरू दुईजना चोर्न त गएका छन्, तर यिनीहरूले चोरेर ल्याएको सम्पत्ति आदि चाहिँ हामीलाई दिन्छ कि दिँदैन थाहा छैन, भरे नदिने पो हो कि। अर्को साथीले भन्नुभएछ, साथीले पनि साथीलाई गद्दार गर्छन् र, अरे चोर्ने व्यक्तिको धर्म कहाँ हुन्छ र, गद्दार गर्छन् होला, हामी त्यो चोर्नेको आदि चाहिँ हामीले लिनै पर्छ है, किनकि हामीले पनि त यहाँ उनीहरूको निमित्त भोजन बनाउँदैछौँ नि।
हेर साथी, त्यसो भए तिनीहरू चोर्न गएका छन्, तिनीहरूले हिरा चोरेर ल्याउँछन्। उनीहरूले हिरा ल्याएको देखाउने बित्तिकै हामी उनीहरूलाई मारिदियौँ। हेर्नुहोस् त सोच परिवर्तन भएको। कसरी मार्ने त साथी? पहिला हामी भोजन बनाऊ, भोजन खाउँ, अनि त्यो भोजन तयार भइसकेको भोजन हामी खाउँ, आधी भोजनमा विष मिलाइदेऊ। विष मिलाइयो। साथीहरू दुईजना चोरेर आउँदै थियो, बीच बाटोमा उनीहरूको पनि मन परिवर्तन भयो। कस्तो मन त? एकजनाले भने हामी मरिमरि दुःख गर्ने, हामी तिनीहरूलाई चाहिँ नि हामी भोजन बनाइबस्नेलाई आधी कसरी दिनु, नदिने साथी। साथीले भने दिएन भने त उनले राजा कहाँ गएर भनिदिइहाल्छ नि, दिनुपर्छ, होइन नदिउँ, के गर्ने त उपाय? त्यसो भए हामी उनीहरू दुईजनालाई ढुङ्गाले हिर्काएर मारिदिउँ, भोजन पनि खाउँ, ढुङ्गाले हिर्काएर मारिदिउँ, हामीरो मात्रै सम्पत्ति हुन्छ, उनीहरूको हुँदैन। त्यो प्लानिङ लिएर भोजन खाने ठाउँमा पुगियो। पुगेपछि पहिल्यै ढुङ्गाले हिर्काएर दुईटालाई मारिदियो। भोजन बनाइरहेको व्यक्ति साथीलाई। दुईजना भोजन खाइयो। भोजन खाइसकेपछि एकछिनपछि उनीहरू दुईजनाको पनि मृत्यु भयो। कारण के बनियो? यतापट्टि दुईजनाको विचार नराम्रो आयो, उता पनि दुईजनाको विचार नराम्रो आयो। कर्मको परिणाम कस्तो हुन गयो त? जब मेरो मनमा चोर्ने भन्ने भाव आयो, त्यो नै नराम्रो कर्म हो। त्यसले साथी भनेनन्, त्यसले मित्रता भनेनन्, केवल सम्पत्तितामा मात्रै मन गयो र यता पनि दुईजनाको विचार बदलियो, साथीहरूलाई मार्ने, सम्पत्ति लिएर जाने। यता पनि दुईजनाको विचार पलायो, यिनीहरूलाई सम्पत्ति नदिने, तन्न भोजन खाने, हामी भाग्ने। तर यता दुईजनालाई आएका दुईजनाले ढुङ्गाले हिर्काएर मारिदियो, यता बस्ने दुईजनाले भोजनमा विष मिलाइदिएको थियो, तिनीहरू दुईटैको पनि मृत्यु भयो। कर्मको परिणाम कस्तो हुन्छ? त्यसैले खासी जानी खेरी जिमी जल सिचिया खसम बोया बीज वतनका उग्यास वही रसम। गुजराती भाषामा महाप्रभु तारतम बानीमा भन्नुहुन्छ, तिमीले जस्तो रोप्छौ नि त्यस्तै फल मिल्छ है। त्यसैले राम्रो चिज रोप्ने प्रयास गर। As you sow, so shall you reap भनिन्छ। तिमीले जस्तो रोप्यौ त्यस्तै फल फल्छ। भगवान कृष्ण गीतामा भन्नुहुन्छ, कर्मण्यवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फल हेतुर्भू माते कर्मस्थ सङ्गाने। त कर्म यस्तो गर्नुपर्छ जुन कर्मको प्रतापले राम्रो फल प्राप्त होस्। स्वर्गमा कर्म गर्न पाउँदैन, वैकुण्ठमा कर्म गर्न पाउँदैन, गोलोक धाममा कर्म गर्न पाइँदैन, अनि शाक्य धाममा कर्म गर्न पाइँदैन, कैलाश धाममा कर्म गर्न पाइँदैन, वैकुण्ठ धाममा कर्म गर्न पाइँदैन। अतल वितल सुतल तलातल महातल सातल पाताल कुनै पनि लोकमा कर्म गर्न पाउँदैन, भोग मात्रै गर्न पाइन्छ। त्यसैले यो कर्म गर्नको निमित्त छिन्ने पुण्य मर्त्य लोक विसन्ति, यो मर्त्य मण्डलमै आएर कर्म गर्नुपर्ने भएको हुनाले स्वयं देवी देवता पनि मर्त्य मण्डलमा निरुपमसा धरिसेती मनुष्यको रूप धारण गरेर आउनुहुन्छ कर्म गर्नको निमित्त। तर राम्रो कर्म गर्यो भने राम्रो नै परिणाम मिल्छ, नराम्रो कर्म गर्यो भने नराम्रो नै कर्म परिणाम मिल्छ। त्यसैले जैसा कर्म करेगा वैसा फल देगा भगवान।
कर्म किए जा फल की इच्छा मत करना इंसान, जैसा कर्म करेगा वैसा फल देगा भगवान। ये है गीता का ज्ञान, ये है सतगुरु का ज्ञान, ये है गीता का ज्ञान, ये है सतगुरु का ज्ञान।
कर्म किए जा फल की इच्छा मत करना इंसान, कर्म किए जा फल की इच्छा मत करना इंसान, जैसा कर्म करेगा वैसा फल देगा भगवान। यही गीता का ज्ञान, यही सतगुरु का ज्ञान, यही गीता का ज्ञान, यही सतगुरु का ज्ञान। कर्म नभइकन हुन्न उपासना, बिना उपासना हुन्न ज्ञान। कर्म नभइकन हुन्न उपासना, बिना उपासना हुन्न ज्ञान। ज्ञान नभई हुन्न भक्ति, भक्ति नभइकन हुन्न ध्यान। हरेक घर यहाँ मन्दिर बनौँ, सबका दिलमा प्रभु बसुन्। आत्मा जागृत होस् सबको, सबले भक्तिको गीत रचुन्। हरेक घर यहाँ मन्दिर बनौँ, सबका दिलमा प्रभु बसुन्, सबका दिलमा प्रभु बसुन्। कर्ता नभइकन यस जगतमा हुन्न कुनै चिजको निर्माण। कर्ता नभइकन यस जगतमा हुन्न कुनै चिजको निर्माण। विश्व ब्रह्माण्ड रच्यो नि कसले, खोजी हेर्नु वेद पुराण, खोजी हेर्नु वेद पुराण। ब्रह्मा निरूपण गरेर सबले अभय परम पद प्राप्त गरौँ। आत्मा जागृत होस् सबको, सबले भक्तिको गीत रचुन्। हरेक घर यहाँ मन्दिर बनुन्, सबका दिलमा प्रभु बसुन्, सबका दिलमा प्रभु बसुन्।
कर्म नभइकन हुन्न उपासना, कर्म नभइकन हुन्न उपासना, बिना उपासना हुन्न ज्ञान, ज्ञान नभइकन हुन्न भक्ति, भक्ति नभइकन हुन्न ध्यान, भक्ति नभइकन हुन्न ध्यान। पराभक्तिको मार्गमा हिँड्दै धन अलौकिक आर्जन गरौँ। आत्मा जागृत होस् सबको, सबले भक्तिको गीत रचुन्। हरेक घर यहाँ मन्दिर बनुन्, सबका दिलमा प्रभु बसुन्। आत्मा जागृत होस् सबको, सबले भक्तिको गीत रचुन्। हरेक घर यहाँ मन्दिर बनुन्, सबका दिलमा प्रभु बसुन्, सबका दिलमा प्रभु बसुन्, सबका दिलमा प्रभु बसुन्।
कर्म भनेको के हो? कर्म भनेको बोक्रा हो। कर्म भनेको बोक्रा हो। हजुरहरूले चामलको लागि, चावलको लागि धान रोप्नुहुन्छ, तर त्यो मलाई धान चाहिँदैन, मलाई चाहिने चामलै हो भन्नुभयो भने चामल रोपेर चामल हुँदैन। चामल रोप्नको निमित्त धानै रोप्नुपर्छ, बोक्रा नै चाहिन्छ। बोक्रा भनेको भित्रको गुदीको संरक्षण हो। धर्म भनेको गुदी हो, बोक्रा भनेको कर्म हो। धर्म भनेको भित्रको गुदी हो। हजुरले केरा हेर्नुहोस्, केरालाई छोडाउने बित्तिकै 2 घन्टापछि कालो भएर जान्छ। त्यो सुरक्षा दिएको बोक्राले हो। बोटमा हुँदा पनि सुरक्षा दिन्छ, घरमा हुँदा पनि सुरक्षा दिन्छ। कर्म भनेको सुरक्षा दिने हो। कर्म नै नभइकन धर्म गर्छु भनेर हुन्न। बिना कर्म त धर्म हुँदै हुँदैन। त्यसैले कर्म कस्तो गर्नुपर्छ? हजुरले मन्दिर बनाउनु पनि कर्म हो। एकपटक एकजना भक्तले, एकजना व्यक्तिले समुद्रको किनारमा धेरै ठुलो जमिन रहेछ, त्यहाँ जाँदा उसको मनमा लाग्यो, आहा कति सुन्दर जमिन छ समुद्रको तटनिर। उनले एउटा ढुङ्गा लिएर आयो, त्यो ढुङ्गालाई मूर्ति बनायो, त्यो मूर्तिलाई स्थापना गरियो। फेरि अर्को ढुङ्गा उनले फेरि ढुङ्गालाई मूर्ति बनायो, फेरि अर्को ढुङ्गालाई मूर्ति बनायो। त्यो मूर्ति हेर्नको निमित्त दिन प्रतिदिन व्यक्तिहरू, भक्तजनहरू बढ्दै जानुभयो। धेरै बढ्दै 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 मूर्ति धेरै बन्दै बन्दै गएपछि भक्तहरूले उनलाई पैसा चढाउन लाग्यो मूर्तिमा। त्यो पैसाले मन्दिर बनाउनु भयो त्यो व्यक्तिले। त्यो ठाउँमा लाखौँ भक्तहरू आवागमन हुन थाल्नुभयो। पैसाको वृद्धि हुँदै गयो, धेरै सम्पत्ति वृद्धि हुँदै गयो। उनले जीवनमा धेरै मूर्ति निर्माण गरेर मन्दिर मठ सुन्दर बनाउनु भयो। तर एक दिन उहाँको अकस्मात बिमारी हुनुभयो। उहाँ बिमारी भएपछि उहाँलाई डाक्टरले भन्नुभएछ, तपाईँको जीवन अब 1 महिना मात्रै बाँकी छ। 1 महिना पश्चात तपाईँ मृत्युमा सुत्दै हुनुहुन्छ, तपाईँको अन्त्येष्टि हुँदैछ। त्यो व्यक्तिले भगवानसँग प्रार्थना गर्नुभयो, परमात्मासँग, हे परमात्मा, मैले अमूर्त रूपी ढुङ्गालाई मूर्ति बनाएँ, भगवान बनाएँ, कुनै पनि काम नलाग्ने स्थललाई मैले विशाल विशाल मन्दिर बनाएँ, हजुरको पूजन गरेँ, हजुरको मठ बनाएँ, मन्दिर बनाएँ, विशाल दरबार बनाएँ, भक्तहरूको आवागमन हुने भैँचो बनाएँ। बदलामा मलाई रोगी बनाएर मलाई मृत्यु दिँदै हुनुहुन्छ हजुरले। कति निर्दय हुनुहुन्छ हजुर, हजुर कति निर्दय हुनुहुन्छ। म हजुरदेखि सन्तुष्टि छैन। हे परमात्मा, यदि तपाईँ साँच्चीकै भगवान हुनुहुन्छ भने मैले तपाईँको मन्दिर बनाएँ, मूर्ति बनाएँ, भक्तहरूलाई आवागमन हुने बनाएँ, त्यति मात्रै बनाइएन मैले। जहाँ मन्दिर बनियो त्यो वरिपरि सबै व्यक्तिहरूले जमिन खरिद गरेर घर पनि बनाए। त्यति मात्रै बनेन, त्यहाँ कसैले बिजनेस गर्न लाग्यो, त्यहाँ कयौँ व्यक्तिले रोजगारी पायो, त्यहाँ कयौँ व्यक्तिले घरको बिजनेस गर्यो, कयौँ व्यक्तिले मूर्तिको बिजनेस गर्यो, कसैले फल बेच्नुभयो, कसैले फुल बेच्नुभयो, कसैले जल बेच्नुभयो, कसैले फलका रसहरू बेच्नुभयो, कसैले नैवेद्यहरू बेच्नुभयो, कयौँले रोजगारी पायो। कुनै पनि केही पनि नभएको ठाउँमा मैले यहाँ कयौँ मानवको जीवनमा कर्म गर्ने संस्कार दिएँ। तर प्रभु, तपाईँले मलाई बदलामा के दिनुभयो? मलाई यति छिटो मर्ने इच्छा छैन, हजुरले मलाई मृत्यु दिँदै हुनुहुन्छ, त्यसैले म हजुरदेखि सन्तुष्टि छैन। भगवानले दर्शन दिएर भन्नुभयो, हे भक्त, मलाई तिमीले आज मलाई गाली गर्यौ, म खुसी छु। तिमीले मेरो नाममा मन्दिर बनायौ, मेरो नाममा मूर्ति कोर्यौ, कयौँ व्यक्तिले बसोबास पायो, कयौँ व्यक्तिले रोजगारी पायो, म त्यसदेखि प्रसन्न छु। तर हे भक्त, तिमी यति मेरो मन्दिर बनाउने जीवनमा तिमी यति एकोहोरो बनिदियौ कि तिम्रो मन्दिरमा को आयो को गयो तिमीले केही पनि हेरेनौ। एक दिन म एकजना वृद्ध बाब बनेर आएको थिएँ। म एक दिन वृद्ध बाब बनेर आएको थिएँ। मैले भने, आज म वृद्ध छु, मलाई जाने ठाउँ कहीँ छैन, तिमीले यति ठुलो मन्दिर बनायौ, मलाई एक रातको लागि मलाई आज विश्राम गर्ने ठाउँ दिनुहोस् न भन्दा मेरो मन्दिर बन्द गर्ने बेला भएको छ, मेरो भगवान सुत्ने बेला हुनुभएको छ, म तिमीलाई यहाँ बास दिन सक्दिनँ भन्यौ, तिमीले मलाई निकालिदियौ। म वृद्धको रूप धारण गरेर आएको थिएँ। एक दिन म तिम्रो माझमा एउटी दुखी दरिद्र भएर आएँ। तिम्रो माझमा मैले तिमीसँग केही भिक्षा मागेँ, मलाई केही दक्षिणा दिनुहोस् न, म गरिब छु, म दरिद्र छु, मसँग केही कुरा छैन भन्दा मेरो यहाँ मन्दिर बनाउनलाई पैसा पुगेको छैन, म तिमीलाई किन दान दिन्छु भनेर तिमीले मलाई कुनै पनि दक्षिणा दिएनौ। मैले मेरो दृष्टिले देखेको थिएँ, तिम्रो मन्दिरभित्र लाखौँ लाख पैसा थियो, त्यहाँबाट तिमीले मलाई 500 रुपियाँ झिकेर दिएको भए पनि हुन्थ्यो। तर म एकजना दरिद्र व्यक्ति बनेर मन्दिरमा आएर मैले तिमीसँग भिक्षा मागेँ, तर तिमीले मलाई निकालिदियो। यहाँ भिक्षा माग्ने ठाउँ होइन, यहाँ दक्षिणा चढाउने ठाउँ हो भनेर मलाई तिमीले निकालिदियो। एक दिन म र मेरो सेवक भएर म यहाँ एक रात बास बस्न अनि पानीले भिजेर म एकदमै पानीले भिजिरहेको बेलामा म आउँदा छाता एउटा दिनुहोस् न, मलाई पानी रहुन्जेलसम्म बास दिनु न भन्दा पनि तिमीले भन्यो तिमीहरू जस्तो दरिद्र मान्छे यहाँ बस्ने होइन भनेर निकालिदियो मन्दिरबाट। त्यसैले भक्त, मैले के जाने, मलाई तिमीले गरेको कर्मको परिणाम तिमीले नै पाउने हो। तिम्रो कारणले कैयौँले रोजगारी पायो, तिम्रो कारणले भगवानको मन्दिर बनियो, तर भगवान सन्तुष्टि कहाँ हुन्छ? जहाँ दिन दुखीको सेवा हुन्छ। त्यसैले नजाने इस झुन्डमै कौन सुहागिन होए।
निरुपंसा धरिष्यति। भगवान शिवजी माता पार्वतीलाई भन्नुहुन्छ, दिव्य ब्रह्म पुरस्यः ब्रह्मद्वैतस्य वासना तासामेका च परमा सुभगा सुन्दरी प्रिया मरुदेशे शुद्ध कुले निरुपंसा धरिष्यति चन्द्र नाम पुमाम लोके हरिष्यति शुभाम गति। जसरी भगवान गौतम बुद्धको जीवनीमा उहाँ बाहिर यात्रा गर्नुहुँदा इन्द्रदेवले एक दिन वृद्धको रूप धारण गर्नुभयो। के मनुष्य वृद्ध पनि हुनुपर्छ भनेर सोध्नुभयो बुद्ध भगवानले। अवश्य वृद्ध हुनुपर्छ। एक दिन रोगी व्यक्ति बन्नुभयो इन्द्रदेव। इन्द्रदेव रोगी बन्नुभयो त गौतम बुद्धले सोध्नुभयो, के मनुष्यलाई रोग पनि लाग्छ? के मलाई पनि एक दिन रोग लाग्छ भनेर सोध्नुभयो। अवश्य रोग लाग्छ भनेर बताइनुभयो उहाँको सेवकहरूले। एकजना भिखारीले भिक्षा माग्दै थियो, के जीवनमा भिख पनि माग्नुपर्ने हुन्छ? थाहा हुन्न कसको जीवनमा के माग्नुपर्छ। हरिश्चन्द्र राजा थिए, उहाँ भिक्षा माग्नु पर्यो। बलि राजा राजा थिए, भगवान वामनले भिक्षा माग्ने बनाउनु भयो, पठाउनु भयो। त्यसैले भन्न सकिन्न महाराज, तपाईँ पनि एक दिन भिक्षा माग्ने बन्नुपर्ने हुन्छ कि। नल राजालाई पनि भिक्षा माग्ने बनाइदिनु भयो उहाँको भाइले। आफूले लगाएको वस्त्र पनि खोज्नुभयो आफ्नो भाइले, र लगाएको वस्त्रसहित पनि आफूसँग नपाएको थियो नल राजाले। भगवान गौतम बुद्ध भन्नुहुन्छ, जस्तो कर्म गरिन्छ त्यस्तै फल मिल्छ।